नमस्ते सबैलाई, आज आइतबार बिदाको दिन। आज हामी नेप्सेको विकलीबाट एनालाइसिस गर्नेछौँ र अब नेप्सेमा अपट्रेन्ड कन्फर्म भएको छ कि छैन र बजार अब बढेर कुन लेभलसम्म जान सक्छ र अब बजारमा करेक्सन आयो भने कुन लेभलसम्म करेक्सन आउन सक्छ भनेर आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र आजको भिडियोले तपाईँलाई पक्कै पनि एकदमै धेरै हेल्प हुनसक्छ, एकदमै धेरै भिडियोले तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनसक्छ। त्यस कारणले गर्दा आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियोमा सबैजनाले के कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने हिजो एउटा एकदमै स्ट्रङ बुलिस क्यान्डल फर्मेसन गरेको छ। डेली वाइज हामीले हिजो नै एनालाइज गऱ्यौँ र एकचोटि हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट बजारले यहीँनिर नै यसको लो कन्फर्म गर्यो, यसको लोको लिक्विडिटी यहाँ लगिसकेको थियो। त्यसपछि बिस्तारै यसरी एउटा के बनायो, हायर हाई हायर लो होइन, बिस्तारै हायर हाई हायर लो गर्दै यसरी एउटा अपट्रेन्डमा गइरहेको थियो। र अपट्रेन्डमा गइसकेपछि यहाँनिर हाम्रो के थियो, एउटा स्ट्रङ अर्डर ब्लक, हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक यो लेभल के थियो, हाम्रो एउटा एकदमै स्ट्रङ अर्डर ब्लक चाहिँ हाम्रो यो लेभल थियो। यो लेभलबाट चाहिँ बजार फर्किन सक्छ भनेर हामीले एकदमै यो लेभलमा चाहिँ हामीले एकदमै वेट गरिरहेको थियो। यो लेभल चाहिँ हामीले कुरिरहेको थियौँ कि यो लेभलबाट चाहिँ बजार फर्किन सक्छ भनेर हामीले कुरिरहेको थियौँ। तर यो लेभलबाट भन्दा पनि मुनि यो लोको लिक्विडिटी चाहिँ बजारले के गरिदियो, हन्ट गरिदियो। यो लिक्विडिटी लगेर चाहिँ बजारले यो अर्डर ब्लकमा आएर चाहिँ सस्टेन भएर चाहिँ के बनाएको छ, एउटा बुलिस इन्गल्फिङ प्याटर्न। विकलीबाट हामी हेर्छौँ भने एकदमै एउटा के बनाएको छ, एउटा स्ट्रङ बुलिस इन्गल्फिङ रातो क्यान्डललाई, जुन अघिल्लो हप्ताको रातो क्यान्डललाई चाहिँ यो हप्ताको रातो क्यान्डलले क्लियर खाइदिएको छ भनेपछि यो हाम्रो के हो त, एकदमै एउटा स्ट्रङ बुलिस इन्गल्फिङ। यो भनेको के हो त, हाम्रो लागि एकदमै पावरफुल, एकदमै एउटा स्ट्रङ अपट्रेन्डको चाहिँ यहाँ कन्फर्म गरेको छ। र योभन्दा अगाडि पनि हामी चेक गरौँ। योभन्दा अगाडि पनि हामी हेर्छौँ भने यहाँ के बनाएको थियो, योभन्दा अगाडि हामी हेर्छौँ भने यहाँबाट पनि बजारमा के गर्थ्यो, यसरी एउटा करेक्सन आइदियो होइन, यसरी एउटा करेक्सन आइदियो, यसरी एउटा करेक्सन आइदियो। यहाँनिर गएर के गरिदियो, एउटा स्ट्रङ बुलिस मारो बुझ्यो, एउटा स्ट्रङ बुलिस इन्गल्फिङ। यहाँनिर हामी हेर्छौँ भने यो रातो क्यान्डललाई हरियो क्यान्डलले के गरिदियो, कप्पे खाइदियो। त्यसपछि के गरिदियो, एउटा स्ट्रङ अपट्रेन्ड चाहिँ हामीले यहाँबाट देख्यौँ। त्योभन्दा अगाडि पनि हामी हेरौँ, हामीले ब्याक टेस्ट गरेर हेरौँ योभन्दा अगाडि के भएको थियो होइन। बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ विकलीबाट बन्यो भने के कस्तो सिनारियो देखिरहेको छ भनेर हामी चेक गरौँ। यहाँ पनि हामी हेर्छौँ भने यहाँबाट के गरिदियो, एउटा करेक्सन आइदियो होइन। यहाँबाट पनि हामी हेर्छौँ भने यहाँ के गरिदियो, र हरियो क्यान्डल र रातो क्यान्डलले कप्पे खाइदियो, एउटा बियरिस इन्गल्फिङ बनाइदियो। त्यसपछि यहाँ के गरिदियो, एउटा रातो क्यान्डललाई हरियो क्यान्डलले कप्पे खाइदियो, एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाइदियो। र यहाँ हामी हेर्छौँ भने यहाँ पनि के गरिदियो, रातो क्यान्डललाई हरियो क्यान्डलले कप्पे खाइदियो, बुलिस इन्गल्फिङ प्याटर्न बनाइदियो। र यहाँनिर पनि हामी हेर्छौँ भने रातो क्यान्डललाई हरियो क्यान्डलले के गरिदियो, कप्पे खाइदियो। भनेपछि बुलिस इन्गल्फिङ प्याटर्न विकलीमा भ्यालिड भएपछि त्यसपछिको र्याली भनेको के हो त, एउटा स्ट्रङ र्याली चाहिँ हामीले देख्न सक्छौँ। यहाँ पनि के भइदियो, यहाँ बियरिस इन्गल्फिङ भ्यालिड भइदियो, त्यसपछि करेक्सन आइदियो, त्यसपछि बुलिस इन्गल्फिङ भ्यालिड भयो, त्यसपछि के गरिदियो, एउटा स्ट्रङ के गरिदियो, एउटा अपट्रेन्ड चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि विकलीबाट हामी हेर्दाखेरि चाहिँ विकलीमा एउटा बुलिस इन्गल्फिङ प्याटर्न भ्यालिड भएपछि चाहिँ के हुनसक्छ, एउटा स्ट्रङ अर्डर ब्लक, एउटा स्ट्रङ अर्डर ब्लकमा आएर, एउटा स्ट्रङ डिमान्ड जोनमा आएर एउटा बुलिस इन्गल्फिङ प्याटर्न बन्नु भनेको के हो त, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। अब यहाँनिर हामीले के याद गर्नु पर्यो भने विकलीबाट हामीले यहाँनिर डेली वाइज हामीले यहाँनिर के याद गर्नु पर्यो भने डेली वाइज हामी हेर्छौँ भने यहाँनिर के बनाएको छ, यो ट्रेन्ड लाइनलाई लगभग लगभग के गरेको छ, ब्रेकआउट गरेको देखिन्छ। र यहाँनिर हामीले हिजो भिडियोमा पनि भनिसकेका छौँ कि यहाँनिर बजारले के गरेको छ, एउटा क्लियर एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो लेभललाई क्लियर ब्रेकआउट गर्दै यहाँ अहिलेसम्म के भएको थियो, एउटा क्लियर डाउन ट्रेन्ड थियो बजार होइन, यसरी एउटा लोवर लो होइन, लोवर आयो, यसरी एउटा लोवर लो लोवर हाई बनाएको थियो र यहाँनिर एउटा क्लियर के गरिदियो, ब्रेकआउट गरिदियो। भनेपछि अब हामीले किन्नको लागि चाहिँ के गर्ने त, धेरैजनाले चाहिँ अब किन्नको लागि चाहिँ के गर्ने, अब आइतबार सोमबार बजार खुल्ने बित्तिकै हामीले इन्ट्री गर्ने हो कि होइन, अब करेक्सन कुर्ने हो कि भनेर धेरैजना यहाँ कन्फ्युजन भएको चाहिँ मैले देखेको छु। धेरैजनाले चाहिँ अब के किन्ने के किन्ने भनेर सोधिरहनु भएको छ होइन। भनेपछि अब किन्नको लागि चाहिँ हामीले के याद गर्नु पऱ्यो भने जब बजारले एउटा क्यारेक्टर चेन्ज गर्छ, जब बजारले एउटा क्यारेक्टर चेन्ज गर्छ, यहाँ पनि हामी हेर्छौँ भने डाउन ट्रेन्डमा हुँदाखेरि के बनाएको थियो, अप ट्रेन्डमा हुँदाखेरि के बनाएको थियो, त्यो हामी एकचोटि चेन्ज हेरौँ। यहाँनिर बजारले के गर्दै यो एउटा क्यारेक्टर चेन्ज गर्यो, क्यारेक्टर चेन्ज गरिसकेपछि के गर्दै यहाँनिर एउटा यसरी एउटा हायर लो बनाउन आयो, यसरी एउटा हायर लो बनाउन आयो, फेरि एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि एउटा हायर लो बनाउन आयो, फेरि एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि एउटा हायर लो बनाउन आयो। भनेपछि अब यहाँनिर पनि अहिले हामी हेर्छौँ भने बजारले एउटा क्यारेक्टर यहाँ डाउन साइडमा पनि हामी हेर्छौँ भने यसरी एउटा हायर हाई बनाइदियो होइन, यसरी यहाँसम्म ठिक छ, हायर हाई बनाइदियो, त्यसपछि एउटा यो लोलाई ब्रेक गरेर लोवर लो बनाइदियो होइन, लोवर लो बनाइसकेपछि फेरि एउटा हाई बनाउन जान्छ, लोवर हाई बनाउँछ, त्यसपछि लोवर लो बनाउँछ। यसरी चाहिँ के बनाएको थियो, हायर हाई र यसरी एउटा लोवर लो फर्मेसन गरिरहेको थियो। भनेपछि यहाँनिर एउटा के बनाइदियो, हायर हाई बनाइसकेपछि अब भोलिको बजार एकदमै भोलाटाइल हुनसक्छ होइन, सुरुमा वात्त माथि जाने, फेरि तल आउने, माथि जाने, तल आउने र लास्टमा चाहिँ बजार के हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। कि त डोजी क्यान्डल बनिदिन सक्छ होइन, कि त एउटा सानो ग्रिन क्यान्डल बनिदिन सक्छ, कि त एउटा स्पिनिङ टप क्यान्डल बनिदिन सक्छ, कि त सुरुमा बढाएर हल्का करेक्सन, एउटा माइनर करेक्सन, एउटा प्रफिट बुकिङ आइदिन सक्छ। भनेपछि भोलिको दिन भनेको चाहिँ हाम्रो लागि प्रफिट भएको स्टकहरू छ भने हल्का प्रफिट बुकिङ गर्ने र लस वाकको नजिक आएको छ भने अलिअलि क्यास म्यानेज गर्ने अथवा ढुक्कले होल्ड गर्दा पनि केही फरक पर्दैन, किनकि बजारले एउटा अपट्रेन्ड कन्फर्म गरिसकेको छ। यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने चाहिँ भोलिको बजारमा यसो हल्का माथि गएको बेलामा हल्का बेचेर 30-40% बेचेर फेरि एकचोटि हायर लो बनाउन आउँछ, यो 100% बनाउन आउँछ। किन भन्दाखेरि सिधै बजार त कहिले पनि माथि जाँदैन, त्यस कारणले गर्दा हायर लो बनाउन आउँछ। त्यो हायर लो भनेको जस्तै हामी 1 आवरमा चेक गरौँ एकचोटि। 1 आवरमा हामीले हेर्छौँ भने 1 आवरमा के देख्छौँ भने हामीले एउटा हायर लो बनाउन बजारले आउनेछ। यो हामी हेर्छौँ भने यहाँनिर एउटा के बनाएको छ, यो हाईलाई ब्रेकआउट गरेको छ। यो हाईलाई ब्रेकआउट गरिसकेपछि एउटा हायर लो बनाउन 100% बजारले आउँछ होइन। अब यो कहाँनिरबाट आउँछ भन्ने कुरा चाहिँ हामीले त्यो हेर्नु पऱ्यो, भोलिको बजार हेर्नु पऱ्यो। अब यो कुनै पनि रेन्जमा गएर यसरी एउटा हायर लो बनाउन आउनेछ र यो हायर लो बनाउन आउँदाखेरि यो हायर लो चाहिँ हाम्रो के हुनेछ, हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। अब हायर लो बनाउँदाखेरि यहाँनिर के छ हाम्रो यो रेन्ज, यो हाम्रो के छ एउटा स्ट्रङ डिमान्ड एरिया छ। यो डिमान्ड एरिया भनेपछि यो डिमान्ड एरिया अथवा यहाँनिर एउटा के छ इम्ब्यालेन्सहरू छ, यो इम्ब्यालेन्स अथवा कुनै पनि रेन्जमा, यो कुनै पनि रेन्जमा चाहिँ कुनै पनि बुलिस क्यान्डलहरू फर्मेसन भइदियो, यहाँबाट यसरी के बनाइदिन सक्छ, हल्का बुलिस क्यान्डलहरू फर्मेसन गरिदियो होइन। त्यसपछि बिस्तारै यहाँनिर पोजिटिभ सेन्टिमेन्टहरू आउनु थाल्यो, त्यसपछि यहाँनिर बिस्तारै एग्रेसिभ भोल्युमहरू आउनु थाल्यो भने चाहिँ यहाँनिर हाम्रो के हुनेछ एकदमै स्ट्रङ बाई हुनेछ। अब जो जसले हिजो बाई गर्नु भएको छैन, अस्ति बाई गर्नु भएको छैन, क्यासमा हुनुहुन्छ भने चाहिँ अब भोलि आत्तिएर गएर किन्ने होइन, पहिला बजार हेर्ने। बजार हेरेपछि तपाईँको हायर लो बनाउन आउँछ, पक्कै पनि तपाईँको 99% हायर लो बनाउन आउँछ र त्यो हायर लो भनेको चाहिँ के हो त हाम्रो लागि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हो। त्यसपछि बल्ल बजारले एउटा स्ट्रङ अपट्रेन्ड समात्नेछ होइन। यहाँनिर हामी हेर्छौँ भने बजारले के बनाएको छ, यसरी एउटा यन प्याटर्न बनाइदियो होइन, त्यसपछि माथि गइदियो भनेपछि एउटा डब्लु प्याटर्न जस्तो पनि देखियो। मैले हिजो नै भिडियोमा तपाईँलाई भनेको थिएँ, एउटा डब्लु प्याटर्न पनि बनाएको छ, यहाँनिर क्लियर ब्रेकआउट छ होइन, डब्लु प्याटर्न जस्तो पनि देखियो होइन। त्यसपछि अर्को हाम्रो एउटा यो यन प्याटर्नलाई ब्रेकआउट गरिदियो भनेपछि एउटा हायर हाई बनाइदियो। अब हायर हाई बनाइसकेपछि जहिले पनि तपाईँको हायर लो बनाउन आउँछ बजारमा होइन, किन्न त दिनु पऱ्यो नि त फेरि होइन, किन्न कति मान्छेहरू किन्नलाई कुरिरहेको छ, वेट गरिरहेको छ भनेपछि किन्ने मौका दिन्छ हो, त्यो मौका चाहिँ अब हामीले छोप्नु पऱ्यो भनेपछि अब किन्नको लागि नआत्तिनु होला। अब आज मैले वाचलिस्ट लिएर आएको छैन, वाचलिस्ट अब भोलि पर्सिको भिडियोमा वाचलिस्ट आउनेछ होइन, एकदमै स्ट्रङ वाचलिस्ट आउनेछ र त्यही अनुसार हामीले के गर्नेछौँ, बाई गर्नेछौँ। हाम्रो अहिले 100% लोडेड नै छ, किनकि हाम्रो पार्सली बाई नै भइरहेको थियो होइन। अब बाईको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने अब एउटा हायर लो बनाउन आउँछ, त्यो हायर लो भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यो हायर लोमा चाहिँ हामीले के गर्छौँ, एउटा स्ट्रङ बाई चाहिँ हामीले गर्नेछौँ। त्यही भएर भोलि नै गएर आत्तिएर किन्नुभन्दा तपाईँले भोलिको बजार हेर्नु, पर्सि निको पर्सि फेरि किन्ने मौका दिन्छ हो, त्यो किन्ने मौकामा चाहिँ हामीले के गर्नेछौँ, एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी लिनेछौँ। र यहाँ जहिले पनि बुलिस मारुबोजो क्यान्डल बनाइसकेपछि, जहिले पनि बुलिस मारुबोजो क्यान्डल बनाइसकेपछि अब यहाँनिर हामी हेरौँ, योभन्दा अगाडि एकचोटि हामी हेरौँ बुलिस मारुबोजो क्यान्डल बनाइसकेपछि है। अब यहाँनिर हामी एकचोटि ब्याक टेस्ट गरौँ। यहाँनिर एउटा के बनाइदियो, बुलिस मारुबोजो क्यान्डल बनाइदियो। यहाँनिर के बनाइदियो, यो एउटा हाम्रो हाई छ, त्यसपछि यो हाम्रो के छ, लो छ। र बुलिस मारुबोजो क्यान्डल बनाइसकेपछि जहिले पनि त्यसको 50%, यो 50% रिट्रेसमेन्ट गर्न आउँछ भनेर मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ र यहाँ 50% रिट्रेसमेन्ट गर्न आयो। त्यसपछि फेरि यहाँनिर के बनाइदियो, एउटा बुलिस मारुबोजो क्यान्डल, यो माथिपट्टिको हाई र यो तलपट्टिको लो हामी तान्छौँ भने यहाँ के गरिदियो, एउटा बुलिस मारुबोजो क्यान्डल फर्मेसन गरिदियो। र बुलिस मारुबोजो बनाइसकेपछि यसको 50% रिट्रेसमेन्ट गर्न आउँछ भनेर हामीले भनेको थियो, यसको 50% रिट्रेसमेन्ट गर्न आयो। त्यसपछि फेरि यहाँ के गरिदियो, यो बुलिस मारुबोजो क्यान्डल, एउटा बुलिस मारुबोजो क्यान्डल, फेरि एउटा स्ट्रङ बुलिस मारुबोजो क्यान्डल बनाइदियो। त्यसपछिको 50% रिट्रेसमेन्ट गरेर यहाँ 50% रिट्रेसमेन्ट गरेर के गरिदियो, ट्याक्क यही लेभलमा आइदियो, माथि गइदियो, फेरि यही सपोर्टमा 50% रिट्रेसमेन्ट गरेर के गरिदियो, माथि गइदियो। भनेपछि जहिले पनि बुलिस मारुबोजो क्यान्डल बनिसकेपछि तपाईँको 50% रिट्रेसमेन्ट गर्न चाहिँ बजारमा आउनेछ हो, त्यही चाहिँ हामीले अब कुरिरहेको छौँ। अब यहाँनिर हामी हेर्छौँ भने 50% बजारले रिट्रेसमेन्ट गर्न आउनेछ। यहाँनिर हामी हेर्छौँ भने यो बुलिस मारुबोजो क्यान्डल बनाइसकेपछि कि त हाम्रो यो अर्डर ब्लक एउटा स्ट्रङ अर्डर ब्लक छ, यो अर्डर ब्लकसम्म आउँछ होइन, कि त यो अर्डर ब्लकसम्म आउन सक्छ, कि त यो लेभलमा नआइकन बायरहरू एकदमै स्ट्रङ आइदिएर यो 50% रिट्रेसमेन्टमा आएर चाहिँ बजार फर्किन सक्ने के छ चान्सेस एकदमै 99% धेरै छ। त्यस कारणले गर्दा अब जो जसले भोलि किन्नु भएको छ ठिकै छ, र भोलि किन्न छुटेकोले पनि फेरि त्यही रेटमा हामीले पाउनेछौँ, किनकि यो लेभलमा रिट्रेसमेन्ट गर्न पक्कै पनि आउनेछ। त्यो रेन्जमा हामीले के गर्नेछौँ, फेरि एउटा स्ट्रङ बाई गर्नेछौँ, कि त यो 50% रिट्रेसमेन्टमा आउँछ, कि त यो अर्डर ब्लकमा आएर के हुनेछ, बाउन्स ब्याक हुनेछ। भनेपछि बजारले एउटा अपट्रेन्ड कन्फर्म गरेको छ, पक्कै पनि अब हामीले किन्नको लागि चाहिँ यो रिट्रेसमेन्ट चाहिँ हामीले कुर्नु पऱ्यो। आत्तिएर माथि गएर आत्तिएर किन्नै पर्दैन होइन, यो लेभलमा पक्कै पनि आउनेछ। र प्रफिट भएको छ भने यसो अलिअलि बुक गर्दा पनि हुन्छ, अथवा mid term long term holder हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा पनि हुन्छ, यो रिट्रेसमेन्टमा फेरि एउटा स्ट्रङ बाई गर्दा पनि हुन्छ। र बजारले यो बाई साइड लिक्विडिटी हन्ट गर्न जानेछ, जाने सम्भावना एकदम धेरै देखिरहेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन र बजारमा बिस्तारै सेन्टिमेन्टहरू पोजिटिभ हुँदै गइरहेको छ। इन्डिकेटर वाइज एमएसिडीमा स्ट्रङ बुलिस बाई सिग्नल आएको छ, मैले हिजो नै भिडियोमा क्लियर भनेको छु। स्ट्रङ बुलिस यहाँनिर जिरो लाइनभन्दा माथि एउटा स्ट्रङ बुलिस क्यान्डल फर्मेसन गरेको छ भनेपछि एमएसिडीमा क्लियर बाई सिग्नल आएको छ भनेपछि आरएसआईमा बुलिस डाइभर्जेन्स पनि भ्यालिड भएको छ भनेपछि डेली वाइज बजारमा एकदमै स्ट्रङ बाई सिग्नल आएको छ। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट पनि एकदमै क्लियर एउटा बुलिस इन्गल्फिङ प्याटर्न, एउटा बुलिस इन्गल्फिङ प्याटर्न र एउटा ह्यामर टाइपको क्यान्डल र एउटा बुलिस क्यान्डल बन्नु भनेको के हो त त्यो हामीलाई एकदम पोजिटिभ कुरा हो। र यहाँनिर हामी इन्डिकेटर वाइज हेर्छौँ भने इन्डिकेटर वाइज अब हामी हेर्छौँ, एकचोटि ट्रेन लाइन तानेर हेरौँ। ट्रेन लाइन तानेर हेर्छौँ भने विकलीबाट ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग लगभग क्लियर ब्रेकआउट गरेको देखिन्छ, क्लियर ब्रेकआउट गरिदिएको देखिन्छ। यो पनि हामीलाई एकदम पोजिटिभ कुरा हो। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड हेरौँ, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डको लिक्विडिटी लगेर त्यसपछि बाउन्स ब्याक हुन खोजेको छ। मिडल ब्यान्ड हाम्रो टार्गेट हुनेछ जुन भनेको 2760को लेभल। त्यसै गरी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हामी हेर्छौँ भने हिस्टोग्रामबाट एकदमै मधुरो हुँदै गएको छ। अब यहाँनिर एमएसिडीबाट सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एमएसिडीमा विकलीमा बाई सिग्नल आउनु भनेको त्यो एकदमै स्ट्रङ हुनु हो। र यहाँनिर हामी हेर्छौँ भने एमएसिडीमा के भएको छ, यहाँनिर एउटा बाई सिग्नल आयो होइन, एमएसिडीमा यहाँ बाई सिग्नल आयो, बाई सिग्नल आइसकेपछि राम्रो बाई सिग्नल आयो, त्यसपछि यहाँनिर गएर एकैचोटि यहाँनिर सेल सिग्नल दियो, फेरि तपाईँको यहाँनिर बाई सिग्नल दियो, त्यसपछि एकैचोटि यहाँ टपमा गएर सेल सिग्नल दियो, यहाँ सेल सिग्नल दिइसकेपछि अब एकैचोटि यहाँनिर बाई सिग्नल दिन खोजेको छ। अब यहाँनिर जिरो लाइनभन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो जिरो लाइनभन्दा माथि, यो जिरो लाइन, यो जिरो लाइन छ, जिरो लाइनभन्दा माथि पोजिटिभ, जिरो लाइनभन्दा मुनि नेगेटिभ होइन। अब यो जिरो लाइनभन्दा माथिबाट अब यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले यसरी जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गरिदियो भने त्यो गर्नु भनेको हाम्रो लागि एउटा स्ट्रङ अपट्रेन्ड हो भनेर हामीले बुझ्नु पऱ्यो। जिरो लाइनभन्दा माथिबाट जानु भनेको के हो त हाम्रो लागि एउटा स्ट्रङ अपट्रेन्ड हो। योभन्दा अगाडि हामी हेर्छौँ भने यहाँ पनि के बनाएको थियो, यहाँ पनि एउटा सेल सिग्नल दियो, यहाँ पनि एउटा हामी हेर्छौँ भने यहाँनिर एउटा सेल सिग्नल दियो, यहाँनिर सेल सिग्नल दियो र जिरो लाइनभन्दा माथिबाट यहाँनिर के दियो, बाई सिग्नल दियो। जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दियो भनेपछि त्यसपछिको र्याली के थियो, एकदमै स्ट्रङ र्याली थियो। त्यसपछि यहाँनिर सेल सिग्नल दियो, त्यसपछि के भयो त्यो बजारमा करेक्सन आइदियो भनेपछि जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिनु भनेको त्यो हाम्रो लागि एकदमै एउटा स्ट्रङ पोजिटिभ हो। त्यस कारणले गर्दा जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिने चान्सेस के छ, एकदमै धेरै छ। जिरो लाइनभन्दा माथितिर फर्किन खोजिरहेको छ भनेपछि विकलीबाट जिरो लाइनभन्दा माथिबाट यदि बाई सिग्नल दियो भने त्यो भनेको के हो त हाम्रो लागि एउटा बेस्ट एउटा अपट्रेन्ड चाहिँ कन्फर्म भयो हामी बुझ्न सक्छौँ। भनेपछि विकलीबाट चाहिँ अहिलेसम्म क्लियर बाई सिग्नल आएको छैन भनेपछि डेलीबाट बाई सिग्नल आएको छ। विकलीबाट चाहिँ हल्का ढिलो आउँछ, किनकि विकलीबाट के हुन्छ हल्का ढिलो आउँछ, हल्का ढिलो आउँछ। त्यस कारणले गर्दा विकलीबाट बाई सिग्नल दियो भने चाहिँ 100% के हुनेछ, एकदमै कन्फर्मेसन हुनेछ। र यहाँनिर हामी हेर्छौँ भने अब यो के हुनेछ, हाम्रो एउटा स्ट्रङ यो भनेको हाम्रो लागि के हो, एउटा स्ट्रङ डिमान्ड एरिया हो होइन। अब यही रेन्जमा खेलिदिन सक्छ होइन। अब हल्का विकलीबाट हेर्दाखेरि अब यहाँनिर एउटा फेरि एउटा रिट्रेसमेन्ट यो लेभलमा आइदिन सक्छ, यो लेभलमा आएर यसरी जाने के हो त माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब होइन बजारबाट घाटा लाग्यो भनेर अब निस्किनुभन्दा अब धैर्यका साथ 2-3 महिना होल्ड गर्दा बेटर देखिन्छ होइन। किनकि जसरी बजार घटेको थियो त्यसरी नै माथि गएको छ, जसरी बजारमा जेनजी स्टकहरूमा करेक्सन आएको थियो त्यसरी नै जेनजी स्टकहरूमा मोमेन्टम आइरहेको छ, जसरी हाइड्रोमा झरेको थियो त्यसरी नै हाइड्रोमा मोमेन्टम आइरहेको छ भनेपछि अब बजारमा एउटा स्ट्रङ र्याली, एउटा स्ट्रङ मोमेन्टम चाहिँ आउन देखिँदैछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको लागि पनि सोधिरहनु भएको थियो र हाम्रो प्रिमियम ग्रुपको वान डे अफर चलिरहेको छ होइन। भोलिसम्म, आजदेखि भोलिसम्म वान डे अफर छ। हाम्रो वान डे अफरमा चाहिँ के छ भने हाम्रो 3 मन्थको तपाईँलाई जस्ट 1800 फी लाग्नेछ होइन। अब हल्का तपाईँलाई थोरै चार्जेसमा तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाहले कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू भइरहेको छ त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन। अब मेरो सुझाव सल्लाह लिएर मेरो भिडियोहरू राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिनाको जस्ट 1800 मात्र छ, सानो एमाउन्ट छ। 6 मन्थको तपाईँलाई 3000 छ, 1 इयरको तपाईँलाई 5000 छ, लाइफ टाइमको तपाईँलाई 15,000 मात्र छ होइन। यो तपाईँलाई एकदमै प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ अथवा खेलाडी लागेको स्टकहरूमा अब ट्रेड गर्न चाहनुहुन्छ अथवा एकदमै आफ्नो लसहरूलाई रिकभर गर्न चाहनुहुन्छ भने यो अफरलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यस्तो अफरहरू चाहिँ कहिले कहिले मात्र आउनेछ होइन। एकदमै डिस्काउन्ट 30% डिस्काउन्ट अफर छ यसमा। यसमा तपाईँले आफ्नो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि चाहिँ मेरो नम्बर वाट्सएप नम्बर यसमा चाहिँ तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193। यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई कल गरेर बुझ्न सक्नुहुन्छ। त्यसमा तपाईँले धेरै कुराहरू होइन सिक्न बुझ्न, धेरै कुराहरूलाई चाहिँ तपाईँले ग्रुपमा बसेर धेरै कुराहरू जान्न बुझ्न सिक्न अथवा आफ्नो लसहरूलाई चाहिँ रिकभर गर्न अथवा आफ्नो पोर्टफोलियोलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ हिजोको फ्लोर सिट चेक गरौँ। हिजोको फ्लोर सिट एकदम इम्पोर्टेन्ट हुन्छ। हिजोको फ्लोर सिटमा हामी हेर्छौँ भने 58को एकदम स्ट्रङ बाई नै छ, लगातार 3-4 दिन भयो 58को एकदम राम्रो बाई छ, 45को सेल रहेछ, 42को पनि एकदमै राम्रो बाई छ, 34को पनि बाई छ, 48को सेल छ, 49को एकदम स्ट्रङ बाई छ, 32को पनि स्ट्रङ बाई छ, 77को पनि स्ट्रङ बाई छ, 57को पनि एकदमै राम्रो बाई छ, 92को पनि एकदम स्ट्रङ बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरको एकदम स्ट्रङ बाई छ भने जम्मा दुईवटा ब्रोकरको मात्र के छ सेलिङ रहेछ। भनेपछि अबको करेक्सन भनेको चाहिँ के हुनसक्छ, हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यस कारणले गर्दा अबको करेक्सनको लागि चाहिँ हामीले वेट गर्नु पऱ्यो। त्यो करेक्सनमा चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाइको लागि चाहिँ हामीले हेर्नेछौँ है त। अब यहाँ ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। ब्याङ्किङ इन्डेक्स धेरैजनाले ब्याङ्क कहिले बढ्दैन भनिरहनु भएको थियो। ब्याङ्किङ सेक्टर हामी हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा एउटा स्ट्रङ अपट्रेन्ड पनि देखिरहेको छ। किन भन्दाखेरि यो डिमान्ड जोनभन्दा मुनि जान सकेन अनि यो डिमान्ड जोनलाई एकदमै रेस्पेक्ट गर्यो, यो डिमान्ड जोनभन्दा मुनि जान सकेन र 200 भन्दा बिलोको ब्याङ्कहरू तपाईँले आँखा लगाउन सक्नुहुन्छ। र यहाँनिर हामी हेर्छौँ भने एउटै रेन्जमा ब्याङ्क यो लेभलमा के भइरहेको थियो, एक्युमुलेसन भइरहेको थियो। यो रेन्जमा ब्याङ्क के भइरहेको थियो, एक्युमुलेसन भइरहेको थियो। यही रेन्जमा के भइरहेको थियो, एकदमै स्ट्रङ एक्युमुलेसन। यो रेन्जमा साइडवेज बस्यो, एकदमै स्ट्रङ एक्युमुलेसन भइदियो। अब यो रेन्ज ब्रेकआउट गर्ने बित्तिकै हाम्रो ब्याङ्किङ इन्डेक्समा फर्स्ट टार्गेट भनेको यो लेभल छ। यो लेभल ब्रेकआउट गर्ने बित्तिकै त्यसपछिको टार्गेट भनेको हाम्रो माथि नै टार्गेट छ, 1570को लेभल छ। ब्याङ्किङ इन्डेक्स अहिलेको लागि एकदमै बेटर देखिरहेको छ, हाइड्रो सेक्टर एकदमै बेटर देखिरहेको छ होइन। हाइड्रो हामी हेर्छौँ भने जसरी हाइड्रो झरेको थियो त्यसरी नै हाइड्रोमा मोमेन्टम आउन खोजेको छ भनेपछि हाइड्रोले पनि एकदमै राम्रो सेटअप बनाएको छ भनेपछि हाइड्रोमा पनि हामीले अब सिधै हाम्रो टार्गेट भनेको यो अल टाइम हाई छ, यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यहाँनिर बिचमा सानोतिनो रेजिस्टेन्सहरू हुन्छ। अब अप ट्रेन्ड कन्फर्म भइसकेपछि यस्तो सानोतिनो रेजिस्टेन्सहरूलाई एकैचोटि ब्रेक गरिदिन्छ होइन। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ अनि यो माइनर रेजिस्टेन्स लेभल छ, यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ। जसरी डाउन ट्रेन्डमा सपोर्टहरूले काम गर्दैन भने अब अप ट्रेन्डमा त्यसरी नै यस्तो रेजिस्टेन्सहरूले सिधै भत्काइदिन सक्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। फ्लोर सिटबाट एकदमै पोजिटिभ छ, डेलीबाट एकदमै पोजिटिभ छ, विकलीबाट पनि बजार एकदमै पोजिटिभ छ भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने धेरैजना सरहरूले बिग बुलको लिङ्क कहाँ छ भनेर सोधिरहनु भएको थियो। बिग बुलको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ, तपाईँले गएर फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ र फ्री वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई पनि तपाईँलाई भिडियो राम्रो लाग्छ भने तपाईँले युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र बिग बुललाई फलो गर्नुभयो भने यहाँ धेरै अपडेटहरू मैले राखिदिएको हुन्छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। भनेपछि अब बजारमा हामीले के याद गर्नु पऱ्यो भने बजारले एउटा अपट्रेन्ड कन्फर्म गरेको छ, अब आत्तिएर किन्नुभन्दा अब एउटा रिट्रेसमेन्ट वेट गर्नु होला। त्यो रिट्रेसमेन्टमा हाम्रो एकदम स्ट्रङ बाई हुनेछ र कस्तो स्टकहरू बाई गर्ने, के बाई गर्ने त्यो वाचलिस्टहरू म पक्कै पनि लिएर आउनेछु। वाचलिस्टहरू रेडी भइसकेको छ, जस्ट बजार हेरेर म वाचलिस्ट पनि लिएर आउनेछु। र यदि के किन्ने भनेर कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। मैले अहिले फोन नम्बर लेखिदिएको थिएँ, तपाईँले वाच गर्न सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने आत्तिनुपर्ने अवस्था केही पनि छैन। एउटा राम्रो डिमान्ड एरियामा लिक्विडिटी लगेर चाहिँ बजारमा बाउन्स भएको छ, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। पक्कै पनि यसपालि बजारले 3200को लेभललाई चाहिँ बिस्तारै ब्रेक गर्नेछ। र प्रधानमन्त्रीले जसरी हाम्रो गभर्नर होइन विश्व पौडेलसँग जुन भेटवार्ता भएको थियो होइन, त्यसपछि बजारमा एउटा सेन्टिमेन्ट पोजिटिभ भएको छ, त्यस कारणले गर्दा बजारले अब बिस्तारै लय समात्नेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। लस भयो भनेर हामीले बजारमा लस भयो भनेर बजारबाट एक्जिट गर्छ त्यस्तो कहिले पनि गर्नु हुँदैन। बजारमा भएको लस बजारले नै दिन्छ, त्यस कारणले गर्दा आत्तिनु पर्दैन। बजारले तपाईँको लस पनि रिकभर गरिदिन्छ होइन, प्रफिट पनि दिनेछ। धैर्य गर्न जान्नु पऱ्यो, डिसिप्लिनमा बस्न सक्नु पऱ्यो, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनेछौँ। र बिहान पनि म एउटा सानो अपडेट लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। एउटा सानो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। सबैजनाले भिडियो हेरिदिनु होला र राम्रो लाग्छ भने प्रतिक्रिया पनि दिनु होला र सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको चाहिँ रिप्लाई लिएर आउनेछौँ है त एभ्रिवान।